शिलान्यास भएको झण्डै 6 दशकपछि गत असार 10 गतेबाट राजविराज विमानस्थलमा नियमित हवाई सेवा सुरु भएको थियो। श्री एयरलाइन्सको 50 सिट यात्रु क्षमता भएको विमानले साताको 5 दिन उडान सुरु गरेको थियो। शनिबार र मङ्गलबार बाहेक 5 महिनासम्म श्री एयरलाइन्सले नियमित उडान सेवा सञ्चालन गर्दै आएको थियो। पछि प्राविधिक समस्या देखाउँदै एयरलाइन्स कम्पनीले 2 महिनादेखि सातामा 3 दिन मात्रै उडान भर्ने समय तालिका कायम गरेको छ। राजविराज नागरिक उड्डयन कार्यालयले विमानस्थलको पूर्वतर्फ 700 मिटरकै दूरीमा 90 फिटको अग्लो 4वटा चिम्नी इट्टा भट्टाका कारण विमान सेवा सञ्चालनमा गम्भीर समस्या भइरहेको खुलासा गरेको छ।
यो हाम्रो यो भट्टा चाहिँ नजिकै भएको हुनाले एयरपोर्टबाट जम्मा चाहिँ 700 मिटरको दूरीमा छ र यो चिम्नीको हाइट चाहिँ 90 फिट छ। जुन अहिले यो चिम्नी देखिरहेको छ यो चाहिँ 30 फिटसम्मको चाहिँ हाइट भएको भए हाम्रो चाहिँ अब्स्ट्याकल लिमिटमा चाहिँ एक्सेप्टेबल हुन्थ्यो। यसले चाहिँ गर्दाखेरि जहाज ल्यान्ड गर्ने क्रममा समस्या भएको छ।
हिमाल, किसान, मा दुर्गा र मा काली इटा भट्टाका कारण उडान र अवतरण जोखिमपूर्ण रूपमा गराइरहेको छ। चिम्नी हटाउनु पर्ने विषयमा जिल्ला प्रशासन कार्यालय, स्थानीय र सङ्घीय सरकार तथा नेपाल नागरिक उड्डयन प्राधिकरणमा समेत पटक पटक मौखिक तथा लिखित ध्यानाकर्षण गराइसकेको प्रमुख भीमदत्त पन्तले बताउनुभयो।
हामीले चाहिँ स्थानीय सरकार, यहाँको जिल्ला प्रशासन कार्यालय अनि यहाँको नगरपालिका सबैमा चाहिँ हामीले दुईपल्ट चाहिँ पत्राचार गरिसक्यौँ। तर त्यसपछि पत्राचार गरिसकेपछि उनीहरूले इटाभट्टा कम्पनीका मालिकहरूले हामीले चाहिँ इँटा निस्किसकेपछि यसलाई चाहिँ हामी हटाउँछौँ भन्ने चाहिँ कुरा गरे।
चिम्नी व्यवस्थापन गर्नेतर्फ हालसम्म कसैको ध्यान नगएकाले जोखिमपूर्ण उडान भर्ने बाध्यता खेप्दै आएको प्रमुख पन्तको भनाइ छ। सप्तरीका प्रमुख जिल्ला अधिकारीले प्राविधिक रूपमा के कति चिम्नी हटाउनु पर्ने विषयमा यकिन जानकारी नआएकाले ढिलाइ भएको बताउनुभयो।
उहाँहरूले म सुरक्षा महाशाखाको टोली ल्याएर कतिवटा भट्टाको चिम्नीको कति हाइटले असर गर्छ एयरलाइन्सको अवतरण र उडानमा भन्ने यकिन गरेपछि म सरलाई भन्छु भनेर उहाँले भन्नुभएको थियो। त्यो रिपोर्ट, सुरक्षा महाशाखाको रिपोर्ट कुन चिम्नी कति हाइटले असर गरेको छ त्यो आयो भने भोलि हामी त्यो हटाउनलाई तयार छौँ, त्यो सहयोग हामी गर्छौँ।
विमानस्थलमा सुरुदेखि हालसम्म 5631 काठमाडौँ राजविराज र 5226 यात्रु राजविराज काठमाडौँ यात्रा गरिसकेका छन् भने 286वटा विमान सेवा सञ्चालन भएको कार्यालयले जनाएको छ। विद्यानन्द राम, सप्तरी।